कुर्सीमा मोनोपोली छ, ढुकुटीमा ब्रह्मलुट छ। त्यस्तो हुँदा पनि रेमिटेन्सले राज्य धानिदिनु हुने तपाईँ कर्मवीर नेपालीहरूलाई नेपाल आमाको तर्फबाट मेरो सेल्युट छ। दोस्रो पुस्ता हुनेलाई विदेशको जिन्दगी आहा, पहिलो छिर्ने पुस्तालाई मोर्गेजमै जिन्दगी स्वाहा। भूकम्पले घर ढल्यो, प्लास्टिकको छाप्रो हालेका छौँ, 200 जना कलाकार नभए देशमा 1200 जना सांसद पालेका छौँ। आमाले जे सिकायो छोराले त्यही गर्छ। स्तनपान गरेर हुर्काएको छोरा भए पो तन्नेरी भएपछि श्रवण कुमार भनेर बाबुआमा पाल्छ। बोतल पान गरेर हुर्काएको छोराले तन्नेरी भएपछि बोतलै समाउन थाल्छ। त्यही भएर गीतामा कृष्णले अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन युद्ध गर, जिते मरे स्वर्ग पाइन्छ, जिते राज्य हाम्रो। एउटी श्रीमतीको 5वटा लोग्ने भएर बाँच्नुभन्दा युद्ध गरेर पुर्लुक्कै मर्नु राम्रो। रेडियो र टिभीमा समाचार सुन्दा देश अमेरिकाभन्दा माथि पुगे जस्तो लाग्छ। कसले हो कुनै अस्ति त्रिशुलीको तुइन झिकेर चन्द्रमा जाने पुल हाल्यो रे। कृषि प्रधान देशको चमत्कार सुन्नुहोस्, अब त गुन्द्रुक पनि चाइनाबाट आउन थाल्यो रे। एकचोटि घर्की लिएर आउनुहुन्छ, एकचोटि अर्की लिएर आउनुहुन्छ। घर्की लिएर आउँदा बिचमा बस्नुहुन्छ, छोराछोरी पाखा राख्नुहुन्छ, अर्की लिएर आउँदा कुनामा बस्नुहुन्छ, आफ्नो हात पनि अर्काको काखमा राख्नुहुन्छ। तपाईँहरूको देउता देवालयमा हुन्छ, हामी कलाकारको देउता प्रेक्षालयमा हुन्छ। त्यता हजारौँ देउता, यता म एउटा। मेरो संस्कारले भन्छ कर्मको थालीमा देवतालाई ढोग्नुपर्छ, ढोगिसकेपछि देउताले पनि आशीर्वाद दिँदै ताली ठोक्नुपर्छ। आदरणीय दर्शकवृन्द, मलाई यहाँसम्म ल्याएर तपाईँहरू समक्ष उपस्थित भएर आफ्नो सृजना सुनाउने अवसर दिनुभएकोमा आयोजकप्रति विशेष धन्यवाद दिन चाहन्छु। र यो पुनित कार्यको थालनी गर्नुभएर अब जसमा लाग्नुभएका आयोजक मित्र छत्र थापाजीको प्रस्तावमा देशका महानायक राय समाजजी संयुक्त टोली लिएर यहाँ आउनुभएकोमा उहाँहरूले थालनी गर्नुभएको त्यो सिन्धुपाल्चोकमा निर्माण गर्ने भवनको लागि मेरो निकै भावनात्मक सम्बन्ध रहेकोले त्यतापट्टि उहाँहरूको कार्यप्रति नमन गर्दै म आफ्नो रचना र प्रस्तुति यहाँहरूलाई सुनाउन चाहन्छु। प्रस्तुति सुनाउने क्रममा अलिकति देशको कुरा गर्छु, अलिकति सामाजिक परिवेशको कुरा गर्छु, अलिकति सिनेमा क्षेत्रको कुरा गर्छु, अलिकति धर्मको कुरा गर्छु, अलिकति हाम्रै समाजको कुरा गर्छु, अलिकति दाजुभाइको कुरा गर्छु, अलिकति दिदीबहिनीको कुरा गर्छु। सबैलाई अलिअलि भाग पुर्याएर जान्छु। मसँग हास्य व्यङ्ग्य भन्दा मसँग गेटअप छैन, मेकअप छैन, साथी छैन, बाजागाजा छैन, मात्र शब्द छ। त्यसले गर्दा यहाँहरूले मलाई हरेक शब्दमा साथ दिएर दिनु होला भन्ने आशा गर्दछु। देश कस्तो छ भन्नुहोला, देश कस्तो छ भन्नुहोला, देश जस्ताको तस्तै छ। तपाईँ हाम्रो छोरछोरी छाना नभए स्कुलमा पढेका छन्, हाम्रा नेताले 92 लाखको गाडी चढेका छन्। भूकम्पले घर ढल्यो, प्लास्टिकको छाप्रो हालेका छौँ, 200 जना कलाकार नभए देशमा 1200 जना सांसद पालेका छौँ। हेर्नुहोस्, कुर्सीमा मोनोपोली छ, ढुकुटीमा ब्रह्मलुट छ। कुर्सीमा मोनोपोली छ, ढुकुटीमा ब्रह्मलुट छ। त्यस्तो हुँदा पनि रेमिटेन्सले राज्य धानिदिनु हुने तपाईँ कर्मवीर नेपालीहरूलाई नेपाल आमाको तर्फबाट मेरो सेल्युट छ। सडकमा साइरनको आवाज सुन्दा लाग्छ श्री 5 हटेको हो कि होइन। सवारीकै जाममा परेर एम्बुलेन्समा सुत्केरी हुनु परेको पीडा 18 करोडको गाडी चढ्ने महामहिमहरूलाई थाहा छैन। हेर्नुहोस्, विदेशतिर निहाल्दा हामीले दर्शकसँग बसेर फुटबल हेर्ने राष्ट्रपति पनि देख्यौँ, ट्रेन चढेर मन्त्रालय जाने मन्त्री पनि देख्यौँ। कठै हामीले त हाम्रै सन्दीपको नाम पनि मोदीको मुखबाट सुन्नु पर्यो। अनि त सदनमा माननीय सांसदज्यूबाट सोधनी भयो रे, यो सन्दीप लामिछाने भन्ने केटा कुन पार्टीको हो रे? योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? जनताले मताधिकारको अधिकार पाएको छ, त्यसको अर्थ यसरी लागेको छ, जनताको मताधिकारबाट संविधान बनेको, मत हालेको भोलिपल्टदेखि धिक्कार भन्नुपर्ने भएर मताधिकार भनेको।
योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? मलाई त जनता भन्यो कि दुःखै दुःखले भरिएको डोको जस्तो लाग्छ, नेता भन्यो कि स्वार्थै स्वार्थले भरिएको पोको जस्तो लाग्छ। हाम्रो देशमा अदालतले विकासमा बाधा पुर्याउँछ, बाटो बनाउन रोक लाउँछ, सरकार अपराधी छुटाउने तोक लाउँछ, अपराधी आत्मसमर्पण गर्न आउँछ। चोरले आएर पुलिसलाई भनेछ म चोर हुँ, पुलिसले सलाम ठोक्दै भनेछ त्यसो भए हजुर कुन पार्टीको रे? योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? हेर्नुहोस्, अब बालिकाहरू बलात्कृत भएको छ, हत्या गरिएको छ, किशोरहरू अपहरित भएको छ, हत्या गरिएको छ, साग बेच्न गएकी सुत्केरी महिलालाई टिप्परले ब्याग गरेर मार्छ। त्यस्तालाई कारवाही गर्ने कानुन बनाउनुभन्दा भाग्नुहुन्छ, मुन्टो बङ्ग्याउनुहुन्छ, अनुहार कुच्याउनुहुन्छ, आफन्तलाई नियुक्ति दिन पर्यो भने रातारात संविधान सच्याउनुहुन्छ। राजनीतिलाई समाजसेवा भन्नुभएको छ, जनप्रतिनिधिलाई तलब तोक्नु भएको छ, एक बोरा सिमेन्ट गाउँमा पुर्याउन सक्नु भएको छैन, गाउँ गाउँमा सिंहदरबार भनेर खोक्नु भएको छ। योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? हाम्रो देशमा डाक्टरले बिरामी जाँच्दैन, डाक्टरले खुट्टा हडताल गरेर खुट्टा पसार्छ, डाक्टरले हडताल गरेर खुट्टा पसार्छ, पुलिसले चोर समात्दैन, तस्करी गरेर सुन ओसार्छ। अख्तियार 30,000 खाने खरदारलाई समात्छ, 13 अरब घोटाला गर्ने सरदारलाई छोड्छ। हामी जनता जो आए पनि जिन्दाबाद, जिउँदै मरेका छौँ, सुनको तकिया हालेर सुतेका छौँ, गरिबको दर्जामा परेका छौँ। रेडियो र टिभीमा समाचार सुन्दा देश अमेरिकाभन्दा माथि पुगे जस्तो लाग्छ। रेडियो र टिभीमा समाचार सुन्दा देश अमेरिकाभन्दा माथि पुगे जस्तो लाग्छ। कसले हो कुनै अस्ति त्रिशुलीको तुइन झिकेर चन्द्रमा जाने पुल हाल्यो रे, कृषि प्रधान देशको चमत्कार सुन्नुहोस्। अब त गुन्द्रुक पनि चाइनाबाट आउन थाल्यो रे। योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? सधैँ जिन्दाबाद भन्ने जनताको अल्छीपनलाई यसै सन्देशद्वारा घोक्र्याउन चाहन्छु। नेपाली शब्दकोशमा लेखिएको लाछी भन्ने शब्द चाहिँ हाम्रो आदरणीय नेताहरूलाई टक्र्याउन चाहन्छु। हाम्रो देश चार छिले बिग्रेको छ। बजेट माछी, सरकार बल्छी, नेता लाछी, जनता अल्छी। हाम्रा नेताहरू जनप्रिय छन्, चुनाव अगाडि गएर जनता किन्छन्, बहुमूल्य छन्, चुनाव पछाडि आफै बेचिन्छन्। मान्छेले काम नचिने हो कि कामले मान्छे नचिने हो थाहा छैन। हेर्नुहोस्, हास्य कलाकार धुर्मुस र सुन्तलीको काम बस्ती बसाउने, देशको प्रधानमन्त्रीको काम जनता हँसाउने। योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? कस्तो देशमा जन्मिएछौँ, कस्तो पानी पिएछौँ, कस्तो आदत लागेछ। बाउको पैसा लिएर घरको सामान किन्दा पनि कमिसन घिच्न मन लाग्छ। कस्तो चुनाव भएछ, कस्तो नेता छानेछौँ, देशको हालत देख्दा यो भोट हाल्ने हातलाई पनि सिलौटोमा राखेर लोहोरोले कित्न मन लाग्छ। हेर्नुहोस्, मुटु जलेर जेठ जस्तो, मन भत्केर आषाढ जस्तो, त्यति राम्रो देशमा जन्मिएर पनि कष्ट भोग्नु पर्यो। म आँखा बर्सेर श्रावण जस्तो, त्यति राम्रो देशमा जन्मिएर पनि कष्ट भोग्नु पर्यो। नेता छानेछौँ रावण जस्तो, अनुहार हेर्दा वंश जस्तो, काम हेऱ्यो कंस जस्तो। हेर्नुहोस् त कति राम्रो देश, नदीको किनारमा सुनको बालुवा थुप्रिने देश, चराले बिस्ट्याउँदा मन्दिरको गजुरमा पिप्पल उम्रिने देश, चुटेको रच्यानमा गोलभेडा र खुर्सानी फल्ने देश, पानी घट्टमा टर्बाइन जोडिदियो भने दिपिक्क बिजुली बल्ने देश, हिमाल पहाड तराई नदी नाला ताल तलाउ सिँगै राष्ट्र एसी वातानुकूलित, राष्ट्र वातानुकूलित भएर के गर्नु, नेता जति सबै शिवकुलित। हेर्नुहोस्, इतिहासमा पराधीन नभएको देश, वर्तमानमा स्वाधीन नरहेको देश, नागरिक लखेटिएर नागरिक रमाएको देश, मान्छेको हातमा हतकडी लगाएर बाँदरको हातमा थमाएको देश, कहिल्यै कसैले कठै नभनेको देश, परदेशको इसारामा परदेश बनेको देश, थाहा छैन कसले कताबाट कसरी चलाएको छ। हाम्रा बाजेले काशीमा पिण्ड लडाउँथे, उसका बाजेले आएर सिमानामा पिलर लडाएको छ। विधि हराएको वैधानिकता र नीति हराएको नैतिकताले धेरै पृष्ठ ओगटेको छ। विधि हराएको वैधानिकता र नीति हराएको नैतिकताले धेरै पृष्ठ ओगटेको छ। हामीसँग त त्यस्तो नेता छ जसको शरीर अजिङ्गरको छ, टाउको भोगटेको छ। आमाको दुध पिएको भए पो आमाको माया लाग्छ, भैँसीको दुध पिएपछि त कुर्सीको माया लाग्दो रहेछ। बारीको काउली खाएको भए पो देशको माया लाग्छ, पारीको काउली खाएपछि त पारीकै माया लाग्दो रहेछ। सन्धि विदेशी, सम्झौता विदेशी, सिद्धान्त र आदर्शहरू विदेशी। अब त नेता पनि विदेशबाटै लैजाउँ, किन राख्ने ती झुम्रे नेता? कतारको पैसाले खानु छ, मलेसियाको पैसाले लाउनु छ, खोक्रो देशमा घोक्रो सुकाएर भुत्रोको राष्ट्रियता। हेर्नुहोस्, धुवाँ, धुलो, हिलो, ढिलो, ढिला सुस्ती र भ्रष्टाचारले देशलाई दुरुस्त नर्क बनाएको छ। ढिला सुस्ती र भ्रष्टाचारले देशलाई दुरुस्त नर्क बनाएको छ। हेर्नुहोस् माटोको सुगन्ध। त्यस्तो हुँदा पनि हाम्रो देशमा नाली गनाएको छैन, मात्र नेता गनाएको छ। एका थरीले देशलाई दुई ढुङ्गा बिचको तरुल भन्न बजाए, अर्को थरीले देशलाई दुई गुन्डा बिचको तरुनी बनाएर नचाए। स्वरूप र सङ्ख्यालाई ठुलो भन्ने होइन, सोच र सभ्यतालाई ठुलो भन्नुपर्छ। अब हाम्रो देश दुई ढुङ्गा बिचको तरुल होइन, दुई सर्प बिचको गरुड बन्नुपर्छ, दुई सर्प बिचको गरुड बन्नुपर्छ। मैले देशको विषयमा यति मात्रै भन्न चाहेँ। अब म अलिकति सामाजिक परिवेशमा जान्छु, अलिकति गीता सुनाउन चाहन्छु म तपाईँहरूलाई। हेर्नुहोस्, अन्याय महाभारतबाट सुरु भएको हो। महाभारतमा भगवान कृष्णले 16,000 गोपिनी पाउने, 5 पाण्डवले एउटा द्रौपदीको चित्त बुझाउने। त्यही भएर गीतामा कृष्णले अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन युद्ध गर, जिते मरे स्वर्ग पाइन्छ, जिते राज्य हाम्रो, एउटी श्रीमतीको 5वटा लोग्ने भएर बाँच्नुभन्दा युद्ध गरेर पुर्लुक्कै मर्नु राम्रो। त अर्जुन भन्नुहुन्छ, हामी यस्तो वीर भएर पनि किन यस्तो बदनामी छौँ प्रभु? भगवान भन्नुहुन्छ, अहम वस्त्र प्रदानानम द्रौपदीम वस्त्र बेरणम दुशासन खिचतिम वस्त्र पाण्डवम ट्वाल्ल हेरणम। स्वास्नीको धोती ताने हेरेर बस्नेलाई वीर भनिँदैन अर्जुन। अर्जुन प्रश्न गर्नुहुन्छ, भगवान प्रस्तुत वस्त्रको कुरा आयो, म अलिकति वस्त्र सम्बन्धी प्रश्न गरौँ। गर। अनि यो डाक्टरहरूले नर्सहरूले सेतो लुगा लाउनुको अर्थ के होला प्रभु? सम्पूर्ण डाक्टरम नर्सम श्वेत वस्त्र धारणम, हेर्ने इच्छा भए कृष्ण हस्पिटलमा पधारणम। भगवान भन्नुहुन्छ, सम्पूर्ण डाक्टरम नर्सम श्वेत वस्त्रम धारणम एका कारणम, बिरामीको ठेगान छैन पहिल्यै बरखी पारणम। त्यसपछि त्यत्तिकैमा एकजना बाटोमा अलिकति मापसे सेवन गरेर एकजना मान्छे आउँदै हुनुहुँदो रहेछ। अर्जुन र कृष्णको प्रश्न उत्तर भइरहेको ठाउँमा यहाँ के हुँदैछ भनेर सोध्नु भएछ। अर्जुनले भन्नुभयो, कृष्णजीले गीता भन्दै हुनुहुन्छ। त्यो कृष्णलाई 16,000 गोपिनी भएर नपुगेर गीता किन चाहियो? मेरो छोरी गीता किन चाहियो उसलाई? त्यो गीता होइन, कृष्णले यो चाहिँ नि उपदेश दिँदै हुनुहुन्छ। हाम्रो देशमा 7 प्रदेश हुँदा हुँदै हामीलाई किन उपदेश चाहियो? होइन, युद्ध जित्ने कुरा सिकाउँदै हुनुहुन्छ। त्यसो भए भरे मेरो घरमा युद्ध हुँदैछ, मलाई जित्ने उपाय चाहियो। मापसे गर्ने सोधेछ, प्रश्न गर। त्यो मापसेवालाले भगवान्लाई प्रश्न गरेछ, गृहयुद्ध भरै हुन्छ घरमा श्रीमतीसित, त्यो युद्ध जित्नको लागि के होला कृष्ण अमृत अरे। हेर्नुहोस् भगवान्लाई कस्तो अप्ठ्यारो। भगवान भन्नुहुन्छ, या कोदो मुचितम मर्चा गलितम जाँड निर्मित उम्लितम बाफितम झोल खोया बिर्गे तथैव च। पिउनु हल्लिँदै जानु, त्यसपछि युद्धमा खट, ढोकामा हान लात्तीले जित तिम्रै छ निश्चित। मैले बुझेँ भनेर ऊ चाहिँ हल्लिँदै गएछ। त्यसपछि अर्जुनले प्रश्न गर्नुभयो, प्रभु अहिले हामी अलिकति विदेशी परिवेशमा छौँ, विदेशमा बस्ने नागरिकहरूको जीवनबारे एउटा प्रश्न सोधौँ। सोध। विदेशको जिन्दगी के हो सारांशमा सुनाऊ प्रभु, विदेशको जिन्दगी के हो सारांशमा सुनाऊ प्रभु, के को लागि मरिहत्ते सधैँभरि दगुर दगुर? भगवान भन्नुहुन्छ, उता नेपाल धान्नु छ यता पनि कमाउनु छ, उता नेपाल धान्नु छ यता पनि कमाउनु छ, साथीभाइ पनि भेट्नु छ, बेला बेला रमाउनु छ। दोस्रो पुस्ता हुनेलाई विदेशको जिन्दगी आहा, पहिलो छिर्ने पुस्तालाई मोर्गेजमै जिन्दगी स्वाहा। त्यसपछि अर्जुन प्रश्न गर्नुहुन्छ, त्यहाँ त अहिले महानायक राजेश हमाल पनि पुग्नु भएको छ। उहाँको विषयमा केही प्रश्न सोधौँ प्रभु? सोधौँ। नेपाली सिनेमाभित्र धेरै योद्धाहरू ढालिदिए, नेपाली सिनेमाभित्र धेरै योद्धा पछार्दिए, महाभारत युद्धमा राजेश हमाल कहाँ थिए? भगवान भन्नुहुन्छ, युद्ध लड्न आएका थिए, हात रहेछ फलामको, बाँसको धनु हान्नलाई के काम भयो त्यो हातको। भीमसेन भन्दा बलियो देखे युद्धबाटै हटाइदिए, नायिकाहरूसँग नाच्नलाई नेपालतिरै खटाइदिए। उहाँले महाभारतमा भाग लिन नपाउनु भएको कारण त्यो रहेछ। त्यसपछि नायकको भयो, अब गायिकाको सोधौँ त प्रभु, सोधौँ। कोमल बोली मिठो बोली मन्त्री बन्छिन् कि कोही दिन, सङ्घ प्रदेश छोडेर अप्पर हाउसमा पुगिन् किन? भगवान भन्नुहुन्छ, मान्छे बाठी उमेर 60 कसैमा नपरोस् भ्रम, अप्पर हाउस भनेको नै वृद्ध राख्ने वृद्धाश्रम। ओली ओली दरो नाता कसैसित ननेउरिने, केपी कमरेड भाइ पर्छन् 3 वर्ष दिदी हुन् तिनी। पुनः अर्जुन पुनः प्रश्न गर्नुहुन्छ, पाइनन् वरदान कहिले रोइन् रे शिवजीसित, राधे गोपिनी सम्झेर हे कृष्ण गोपिनी ठानी विचार गर्ने पो हो कि त? भगवान भन्नुहुन्छ, होइन अर्जुन होइन, केश रङ्गाएको हो रे चर्म तन्काएको छ रे, के होला दुर्गति मेरो दाँत खोलिन् भने भरे। गायिका प्रभु अर्की गायिकाको सोधौँ, सोधौँ। माथितिर अङ्ग हर्लाङ्गै तलतिर वस्त्र वर्जित, देश विदेश जता जाउँ ज्योति मगर किम चर्चित। भगवान भन्नुहुन्छ, राष्ट्रकवि लिखितम काव्य ज्योतिको पङ्ख उचाली, जब ज्योतिले पङ्ख उचाली अनि गुन्जन्छ ताली। ज्योति ज्योति महाज्योति रङ्गमञ्च तताउँछिन्, भन्न पर्ने कुरो के हो अङ्गले नै बताउँछिन्। जसले ज्योतिका बारे कुरा काट्छन् कुटु कुटु, सुटु सुटु तिनै हेर्छन् थुक निल्छन् घुटु घुटु। अर्जुन पुनः प्रश्न गर्नुहुन्छ, गायिका नायिका सारा छर्लङ्गै वस्त्र धारणम, पटक्क मन काटिन्छ हे कृष्ण किम कारणम। भगवान भन्नुहुन्छ, छोटा वस्त्र खुला अङ्ग दृष्टिभङ्ग हो अर्जुन, कलीमा मोक्षको मार्ग एउटै मात्र छ चुम्बन। गोपिनीहरूको अङ्ग देखे पनि म डग्दिन, नेपाली नायिका देख्दा म पनि खप्न सक्दिनँ। अर्जुन प्रश्न गर्नुहुन्छ, कुन कुन नायिका भेट्नुभयो, को को भएछन् मोहित, जान्ने इच्छा रह्यो कृष्ण के के गरे प्रभुसित। नसोध अर्जुन, करिश्माले करले तानी, केकीले केही केही गरी, झरनाले झ्याप्प पारी, रेखाले गरी मन परी। अर्जुन पुनः भन्नुहुन्छ, बाँकी स्वागत कस्तो भयो, खाना उत्कृष्ट के थियो, रासलीला मात्र हो कि खासलीला पनि भयो? भगवान भन्नुहुन्छ, बिर्सी नसक्नु घटना छ सम्भवामी जुनी जुनी, 81 बत्ती गच्छन्ति I don't know के भयो कुनी। मैले गीतालाई यहीँ टुङ्गेँ। अब म अलिकति सामाजिक परिवेशमा मैले बेहोर्नु परेको घटनाहरू सुनाउँछु। नेपाली सिनेमा क्षेत्रमा भूकम्पले परेको, 72 सालको भूकम्पले परेको असर सानो सुनाउँछु। आमाले झोल्लुङ्गो हल्लाउँदा कान्छा दङ्ग, बाबाले पिङ हल्लाउँदा जेठा दङ्ग, नायिकाले हिप हल्लाउँदा नेता दङ्ग। नेता दङ्ग भएपछि महान क्रान्ति पनि सम्झौतामा बिसाउँदो रहेछ। पृथ्वीले कम्मर हल्लाएपछि त मार्क्सवाद र पुँजीवादलाई एकै ठाउँमा मिसाउँदो रहेछ। त्यसैले म भन्छु भूकम्प भूकम्प हो, हामी सुरक्षित ठाउँमा रहनुपर्छ। एउटी नायिकाको शरीरमा बसेका जुम्रालाई हेर्नुहोस् त कति भूकम्प सहनुपर्छ। छातीमा जाउँ 6 रेक्टर, कम्मरमा जाउँ 8 रेक्टर, पिठ्यौमा जाउँ ढ्याप्प ढापामा आउँछ डाइरेक्टर। बिचरा जुम्रा कहाँ जाउँ, माथि हेऱ्यो सिँगै पहाड खस्न आँटेको, तल हेऱ्यो भूकम्पले धाँधा फाटेको। जुम्रालाई यति ग्यारेन्टी छ कि त्यहाँ सुनामी र आँधी आउने डर छैन। निर्देशकले कट भन्यो भने त्यो भूकम्प रोकिन पनि सक्छ, खतरा के रह्यो भने त्यहाँ नजिकै एउटा नायक भन्ने उपग्रह घुमिरहेको हुन्छ, त्यो आएर झ्याप्प ठोकिन पनि सक्छ। त्यो देख्यो भने नायिकाको श्रीमान झोकिन पनि सक्छ, बनिसकेका सिनेमा रोकिन पनि सक्छ।
अब अर्को एउटा हाँस्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश। छोरा कस्तो बनाउने भन्ने कुरा आमामा भर पर्छ। आमाले जे सिकायो छोराले त्यही गर्छ। स्तनपान गरेर हुर्काएको छोरा भए पो तन्नेरी भएपछि श्रवण कुमार बन्न बाबुआमा पाल्छ। बोतल पान गरेर हुर्काएको छोराले तन्नेरी भएपछि बोतलै समाउन थाल्छ। बुबु मम्मी बुबु मम्मी भन्छ बालक कठै बरा, चुकचुक चुकचुक गरी बाबु भन्छ एकछिन पकेस छोरा। तोते बालक भन्दै थियो बुबु खान्न म गाईका, बाबु भन्छ बाध्यता छ खाऊ बाबु तिम्री आमा हुन् नायिका। यस्तै छ बच्चा हुर्काउने चल्ती। आमाले नै बोतल समाउन सिकाएपछि छोरोले बोतल बोकेर हिँड्नु के गल्ती? हेर्नुहोस्, अपरेसन गरेर बच्चा जन्माउँछन्, पाउडर दुध खुवाएर हुर्काउँछन्, अनि खल्तीमा ब्राउन सुगर र हातमा बियरको सिसी लिएर हिँड्न थालेपछि भन्छन् छोरो कुबाटोमा लाग्यो यस्ताले दिएको पिण्ड पानीले पितृ तर्छ त। भन्छन् छोरो कुबाटोमा लाग्यो यस्ताले दिएको पिण्ड पानीले पितृ तर्छ त। जन्माउँदै भुँडी चिरेर कुबाटोबाट जन्माएपछि बिचराले सुबाटो त देखेकै छैन, कुबाटोमा के गर्छ? अब अर्को एउटा त्यो नेपाल भारतको नाकाबन्दी हुँदाखेरि पेट्रोल नभएर मैले माइक्रोबस चलाउँदाको एउटा सानो अनुभव सुनाउँछु। भन्छन् आधा आकाश ढाक्ने नारी, आकाशमा हेरेको बादल मात्र छ कि नारी भने बादल हो त होइन, बरु आधा माइक्रोबस ढाक्ने नारी भने हुन्छ। माइक्रोबसको सिटमा हेर्नुहोस् त तिनजना बस्ने ठाउँमा दुईजनाले ढाक्छन्, काखमा राख्नुपर्ने बच्चा अर्का सिटमा राख्छन्। शरीर हेऱ्यो एक क्विन्टलको बोरामा भुस भरे जस्तो टिसिक्क परे लिगिन्स ला हुन्छ, पुणेलाई हेऱ्यो 16 किलोको मासु जाला परे। पाखुरा देखाउँछन् हात्तीको सुँड जत्रो, नाइटो देखाउँछन् परेवाको गुण जत्रो। बुढाहरू पनि कम छैन। पछाडि बस्ने कुरो गरेर लपक्क टाँसिएर बस्छ, त्यही बेला माइक्रोबसले घचक्क ब्रेक लाउँछ, सबैजना हुत्तिन्छन्। झट्ट हेर्दा पुरुषले नारीलाई पेले जस्तो, त्यो अर्थ नपर्दाको पेलाइ के काम, बालुवा बोरामा बक्सिङ खेले। मेरो श्रीमती पनि असाध्यै मोटो हुनुहुन्छ, मोटी हुनुहुन्छ। उहाँलाई पातलोको यो डिजिटल युगमा अब पातलो बनाउन केही उपाय चल्छ कि भनेर मैले इन्टरनेटमा प्रश्न पठाएँ। श्रीमती पातली बनाउन के गर्नुपर्छ? जापानबाट जवाफ आयो, एक्सर्साइज गरेर हेर्नुपर्छ। श्रीमती पातली बनाउन के गर्नुपर्छ? भारतबाट जवाफ आयो, योगा गरेर हेर्नुपर्छ। श्रीमती पातली बनाउन के गर्नुपर्छ? जापानबाट, चाइनाबाट जवाफ आयो, डाइटिङ गरेर हेर्नुपर्छ। श्रीमती पातली बनाउन के गर्नुपर्छ? अमेरिकाले सोल्युसन पठायो, केही गरेर हुँदैन बाबु, श्रीमती नै फेर्नुपर्छ। अब म एउटा हाम्रो महानायकजीसँगै आउनुभएको छ, उहाँ हाम्रो कलाकारहरूमा उहाँको बिहे अलिकति उमेर पुगेपछि भयो भन्ने एउटा हल्ला थियो, हल्ला पनि हुनु पनि हो। र कलाकारहरू उमेर पुगेपछि बिहे गर्छन्। त्यो उमेरको मान्छेको बिहे गर्दाखेरि त्यसलाई हनिमुन कस्तो होला भन्न चाहिँ एउटा अनुमान गर भन्न मलाई लेख्ने प्रेरणा मिलेर ज्येष्ठ नागरिकको हनिमुन कस्तो होला? माया गर्लान् गालामा निचोरेको कागतीको बोक्रा जस्तो अमिलो, माया गर्लान् गालामा निचोरेको कागतीको बोक्रा जस्तो अमिलो। दुला चस्मा खोलेर हेर्लान्, दुलाले हेर्दा दुलै धमिलो, दुलैले हेर्दा दुला धमिलो। जवानीको कुरा गर्लान्, दुलाले भन्लान् 90 सालको भूकम्पमा जुद्ध शमशेरको हातबाट राहत लिएको, दुलैले भन्लिन् 7 सालको क्रान्तिमा मङ्गला भाउजूले गुनिचोलो दिएको, दुलैले दुलालाई समाउलिन् केही न केहीको हड्डी र छाला मात्रै, तन्नाले बेर्या डोको जस्तो, दुलाले दुलैलाई समाउला चिसो ओसिया गुन्द्रुकको पोको जस्तो। हेर्नुहोस्, केटाहरूको हनिमुनमा एक गिलास पानीले मद्दत गर्छ रे, ज्येष्ठ नागरिकको हनिमुनमा, केटाहरूको हनिमुनमा एक गिलास दुधले मद्दत गर्छ रे, ज्येष्ठ नागरिकको हनिमुनमा एक गिलास पानीले मद्दत गर्छ रे, एक कचौरा पानीले मद्दत गर्छ रे, किनकि दुला दुलै दुवैको दाँत खोलेर कचौरामा डुबाउनुपर्छ रे। राय समाज र मिथिला शर्मालाई बधाई छ। चिन्ता रह्यो दिपाश्री र कोमल ओलीको। कोमल ओली भन्नुहुन्छ हामीलाई कम नठान्नुहोस्, हामीले पनि छानेका छौँ, चिन्ता गर्नु पर्दैन सिमखडाजी, सातो खाएर हनिमुन मनाउन हामीले पनि जानेका छौँ। अब म यहाँहरूको मनको कुरा अलिकति सुनाउन चाहन्छु। त्यो कुरालाई चाहिँ तपाईँहरूले अब लाज नमानिकन समर्थन गर्नुभयो हुन्छ। हरेक महिलाको मनमा हुन्छ श्रीमानलाई काममा कसरी दलाउँ।
हरेक महिलाको मनमा हुन्छ श्रीमानलाई काममा कसरी दलौँ, हरेक पुरुषको मनमा हुन्छ श्रीमतीको आँखा कसरी छलौँ। दिदीबहिनीहरू भन्नुहोला तपाईँ यस्तो कुरो कसरी थाहा पाउनुहुन्छ? म प्रमाण पेश गर्छु हजुर। दाईहरू यस्तो कार्यक्रम हेर्न दुईचोटि आउनुहुन्छ, एकचोटि घरकी लिएर आउनुहुन्छ, एकचोटि अर्की लिएर आउनुहुन्छ। घरकी लिएर आउँदा बिचमा बस्नुहुन्छ, छोरछोरी पाखा राख्नुहुन्छ, अर्की लिएर आउँदा कुनामा बस्नुहुन्छ, आफ्नो हात पनि अर्काको आँखा राख्नुहुन्छ। घरकी लिएर आउँदा हाँस्नुहुन्छ, ताली पिट्नुहुन्छ, दाई पनि मस्त भाउजू पनि मस्त। अर्की लिएर आउँदा हाँसो पनि आउँदैन, ताली पनि आउँदैन, हात पनि उतै व्यस्त, आँखा पनि उतै ध्वस्त। घरकी लिएर आउँदा पास माग्नुहुन्छ, अर्की लिएर आउँदा टिकट काट्नुहुन्छ, मलाई थाहा छ। घरकी लिएर आउँदा पास माग्नुहुन्छ, अर्की लिएर आउँदा टिकट काट्नुहुन्छ, मलाई थाहा छ। एकचोटि ताली बजाइदिनुहोस् त। कसले यस्तो काम गर्ने गर्नुभएको छ? आजभोलि यो काम गर्नेको सङ्ख्या निकै बढेको छ। आजभोलि यो काम गर्नेको सङ्ख्या निकै बढेको छ। त्यसैले होला यो अधवैँसी उमेरको मान्छेहरूलाई निकै बैंस चढेको छ। म अब लेडिजहरूलाई अलिक बढी भयो भने अधवैँसी उमेरको चरित्र अलिकति भन्न चाहन्छु। जो पुरुषले घरमा श्रीमतीलाई चेपारे पारेर माया गर्छ, त्यसले बाहिर केटी राखे पक्का ठहर्छ। केटी डान्स रेस्टुरेन्टको स्टाफ हुन्छ भए कुनै होटलको बाहिर हुन्छ, सहरको वरिपरि डेरा लिन्छ, बुढो 4-5 पल्ट रेस्टुरेन्ट धाउँछ, पैसा फाल्छ, छैटौँ पल्टदेखि डेरामै जान थाल्छ। तरुणले खोज्या सम्पत्ति, बुढाले खोज्या श्रीमती। अब हेर्नुहोस्, एकातिर श्रीमती अर्कोतिर तरुणी। अब हेर्नुहोस् पात्या बुढाको चरित्र। घरमा भरभराउँदी श्रीमती आँगनभरि छरछरी काममा गएको निम्पाएर सधैँ बुढाको मन परी। बुढी भन्छन् मेरो बिग्रिया मान्छे भन्दा त बरु सब्रिया बाँदर राम्रो हुन्छ। बिग्रिया मान्छेले अर्काको श्रीमती पनि उडाइदिन्छ, सब्रिया बाँदरले त देउताको श्रीमती पनि लङ्कामा गएर खोजेर ल्याइदिन्छ। त्यसैले अधवैँसी पुरुषको पछाडि नचिनेको आइमाई देख्नु भने भाउजू भनेर नमस्ते नगर्नुहोस्, झट्ट नमस्ते नगर्नुहोस्। म यस्तो केसमा परिसकेको छु, 16जना साथीको 64वटा भाउजूलाई नमस्ते गरिसकेको छु। कहिले मोटी भाउजू, कहिले दुब्ली भाउजू, कहिले अग्ली भाउजू, कहिले होची भाउजू, कहिले काली भाउजू, कहिले गोरी भाउजू। साथीले सक्कली भाउजू कहिले बोक्या हुन्न, कुन सक्कली कुन नक्कली गुणस्तरले जाँचेर निधारमा छाप्टोक्या हुँदैन। मैले साथीलाई सम्झाउन खोजेँ, उल्टै मलाई मूर्ख बनाए। हामी सक्कली श्रीमती बोकेर हिँड्नेले ओरिजिनलको महत्त्व नचिने अरे, सक्कली प्रमाणपत्र च्यातिन्छ बिग्रिन्छ भनेर उनीहरूले फोटोकपी बोकेर हिँडे अरे। अनि फोटोकपीले किन स्टकिन र लिगिन्स लाउनु पऱ्यो अरे भन्दा फोटोकपी पनि पानीमा भिज्छ अरे भनेर प्लास्टिक लेमिनेसन गरे अरे। यहाँ पनि त्यस्तै कोही पर्नुभयो होला, मुखामुख गर्नुभयो होला, नडराउनुहोस्। यो 21औँ शताब्दी हो, कसले के गर्छ र। 64 जनालाई त नमस्ते गरिसकेको छु, दुई चारजना थपेर मलाई के फरक पर्छ। अब मलाई समयले करिब करिब बिदा दिन लागिसक्यो। अन्त्यमा पहिलाको र अहिलेको भिन्नता अलिकति सुनाउन चाहन्छु। पहिला पहिलाको महिलाहरू पतिसँग सती जान्थे, अहिलेको महिलाहरू बिना पति डिस्को जान्छन्। पहिलाको महिलाहरू लोग्नेको गोडाको पानी खान्थे, अहिलेको महिलाहरू वाइन खान्छन्। पहिलाको महिलाहरू चोलोको पिसबाट लोग्नेलाई टोपी सिलाएर ल्याइदिन्थे, अहिलेको महिलाहरू लोग्नेको टोपी ल्याएर चोलो सिलाएर ल्याउँछन्। पहिलाको दुलै भन्थिन् हे भगवान् छिट्टो उज्यालो भइदिए हुन्थ्यो, अहिलेको दुलै भन्थिन् हे भगवान् कहिले उज्यालो नभइदिए हुन्थ्यो। हाँसी हाँसी काममा लाउने मालिकनी भनेको श्रीमती हो। दुईवटा सलाई किन्दा भन्छन् दिस्योस् म बोक्छु मेरो ब्यागमा हालिदियोस्। दुईवटा सलाई किन्दा भन्छन् दिस्योस् म बोक्छु मेरो ब्यागमा हालिदियोस्। 50 किलोको ग्यास आयो भने भन्छन् ए हजुर त्यो यसो उचालिदियोस्। झट्ट हेर्दा मान गरे जस्तो सधैँ काममा मुन्ट्याएको हुन्छ। जुन दिनबाट बिहे गर्यो त्यो दिनबाट हरेक पुरुषको टाउकोमा एउटा जाँतो झुन्डाएको हुन्छ। नभई पनि नहुने, भए पनि नहुने जिन्दगीको गोरेटोमा नारीभरिलाई रिसाउन नि नमिल्ने, बिसाउन नि नमिल्ने भगवान्ले बोकाएको भारीभरिलाई। हेर्नुहोस्, केटाहरूको हाइट ब्रह्मजीले बनाएको हुन्छ, केटीहरूको हाइट जुत्ता कारखानाले बनाएको हुन्छ। केटी हेर्न जाँदा काम सुनि बिहा गरेर ल्याए काखीमुनि। दिनभरि श्रीमतीहरू चामल जस्ती गोरी, बेलुका कोठा आउने बेला हेरेर कोदो हो कि तोरी। यो हाइट र रङले श्रीमती छुट्याउन नसकेर म त दोधारमा परेको छु। हरेक दिन बेलुका कोठामा आउँदा नहेर्दा हेरेर मात्रै भित्र छिराउने गरेको छु। एक दिन त बच्चा लिएर आयो, के गराएको थियो भन्दा ऊ नागरिकता हराएर पासपोर्ट लिएर आयो। बच्चा त विदेशी जस्तो छ नि भन्दा एमआरपी छपाई फ्रान्सलाई टेन्डर गरेर फ्रान्समै छपाएको।
हेर्नुहोस्, परराष्ट्र मन्त्री महिला भयो पासपोर्ट छपाउनु ढिला, रक्षा मन्त्री महिला भयो सेना समायोजनमा ढिला, महिलाले गरे काम जति सबै भगवानको लीला। कृष्णको लीला के लीला? कृष्णले गोपिनीको साडी लुगाउनु भयो, गोपिनी पानीभित्र गइहाल्यो, भगवान्ले के देख्न पाउनुभयो? खालि पानीभित्र यस्तै होला भने अनुमान मात्रै लाउनु भयो। त्यसो भनेको त महिलाहरू त रिसाएर आउनुभयो, कहाँ अनुमान मात्रै लाउनुभयो, एकछिनपछि भगवान् कृष्ण त पानीभित्रै आउनुभयो अरे। ल आफैले देखायो। हेर्नुहोस्, हाम्रा गोपिनीहरूको त कारखानाले नै लुगा पातलो बुन्दो रहेछ, आङ खोलिदियो भन्दा छाती खोलिदिनु टेलर मास्टरले उल्टो सुन्दो रहेछ। पहिला पहिला ऋषिहरू महिला अप्सराहरूको अङ्ग देखेर ऋषिहरूको तपस्या भङ्ग, अहिले हाम्रो नायिकाहरू देखेर नेताहरू दङ्ग। हेर्नुहोस् त, तरुणी महिलाको साथ पायो भने सन्त पुरुष पनि कति बाँच्नु हुँदो रहेछ। रेखा थापा भेट्यो भने त कमरेड प्रचण्ड पनि सडकमा नाच्नु हुँदो रहेछ। त्यसैले म भन्छु, पुरुषको आँखा र महिलाको शरीर कहिल्यै अनुशासनमा रहेन। पुरुषको आँखा हेऱ्यो गोली ताके जस्तो, महिलाको शरीर हेऱ्यो एम्बुस थापे जस्तो। हेरेन भने कपडामा डिजाइन गर्छन्, कहिले यता भङ पर्छ, कहिले यता भङ पर्छ, कहिले यता भङ पर्छन्। यसो आँखा गाडेर हेऱ्यो भने सल्तान सबै जस्तो सङ पर्छ। नेपाली नारीहरू तिज आउनुहुन्न, सोमबार आउनुहुन्न, चुरा पोते लाएर सोह्र श्रृङ्गार गरेर पशुपति धाउँछन्। लौनी भाटा आउँदाखेरि चाहिँ खरानी रङको म्याक्सी लाएर रुजिया बिरामी जस्तो भएर आउँछन्। देउता भाटा जान्छ दुलै जति, हामी भाटा आउँछन् दुम्सी जति। अब त सुन्दैछु बिहे नगर्नेहरूले पनि सङ्गठन खोल्दैछन् रे, कहिले हुने यो आन्दोलन, कहिले हुने यो चक्काजाम। हामी भाटा आएर केही नभनी महादेव भाटा गयो भने पहिले जान पामी शिव पहिले जान। महादेवले म्यारेज ब्युरो खोल्नु भएको छ। मलाई महादेवलाई गीत गाउन आउँदो रहेछ, म भए त भनिदिन्थेँ पशुपति होइन नानी पहिले जाने ठाउँ, पहिले जाने भएदेखि बनकालीमा जाऊँ। महादेव पनि त्यस्तै हो, त्यो कि दोहोरी गाइदिनु, कि माग पुरा गरिदिनु, कि दोहोरी गाइदिनु, होइन भने त्यस्तो केटी आउन साँडे पुगाएर लगाइदिनु। सोझो बुढो जिउभरि खरानी घनी, मयलबाट छोरो जन्मिने बताएर पनि मयलबाट कहीँ छोरो जन्मिन्छ? मयलबाट छोरो जन्मिने भए सबैले मैलो लुगा लगाएर वासिङ मेसिनमा हाल्थ्यो, स्विच अन गर्थ्यो, हुर्र बच्चा निस्किन्थ्यो। प्रसुति गृह किन खोल्नु पर्थ्यो? त्यसैले म भन्छु, पुरुषहरूले कहिले पनि महिलामाथि अविश्वास गरेर हिँडेको छैन। कुखुरीले जत्रो अन्डा दिए पनि हामीले गोटा गर्न किनेको छ, जोखेर किनेको छैन। जीवन र जगतमा के हो नारी? खुसी हुँदा फुलबारी, रिसाउँदा सिस्नुघारी। कोही भन्छन् श्रीमती गृह घर कार्यालय हो, गृह मन्त्रालय अन्तर्गत पर्छ। म भन्छु श्रीमती कर कार्यालय हो, अर्थ मन्त्रालय अन्तर्गत पर्छ। रासन पानी दुध ग्यास बिजुली धारा तिर्नुपर्ने सारा उनीहरूले कमा चाहिँ साझा रे, हामीले कमा चाहिँ पेवा, उनीहरूले कमा चाहिँ पेवा रे, हामीले कमा चाहिँ साझा, हामी चाहिँ ठेकदार। ठेकदार भए किन मागे बराबर अधिकार? श्रीमतीलाई के भन्ने? नागरिकता भनौँ लिने बेलामा फर्म भर्नु पर्दैन, पासपोर्ट भनौँ रिन्यू गर्नु पर्दैन, लाल पूर्जा भनौँ थोरै तिर्नुले पुग्दैन, म्याद कहिले जाँदैन, लाइसेन्स भनौँ रङ साइडबाट हिँड्ने ट्राफिकले समातेर लाँदैन। त्यो श्रीमती भन्ने जात कस्तो कस्तो कस्तो, बिहेको मण्डपबाट औँला समातेर डोराएको जिन्दगीभर डोराउनु पर्ने पङ्चर भए मोटरसाइकल जस्तो। महिनामा 30 दिन, 30 दिनमा 3 दिन त्रिपट, 4 दिन चौपट, 5 दिन पङ्चर, 15 दिन लम्पट, बाँकी रह्यो 3 दिन। 3 दिनमा हावा हाल्ने कि पङ्चर टाल्ने? गाडीको चक्का भयो फुकालेर फाल्ने। श्रीमतीको आँखा छ र आधुनिक केटीहरू पनि हेर्ने ठाउँ छैन, कहाँ हेर्ने? लुगा ला अङ्गमा हेऱ्यो भने लाज मर्दो, नला अङ्गमा हेऱ्यो भने लाज मर्दो। घर बस्दा गमलङ्ग गाउन ओढेर बसिया हुन्छ, बाहिर घुम्न जाँदा चिसिक्क स्कर्ट कसिया हुन्छ, हेर्न मन लागेर यसो हेरे त के हेरे अरे, के हेरे होइन के बेरे भन्ने मेरो पालो। छि कस्तो छुच्चा रे हो, देखाउने चाहिँ अच्छा हेर्ने चाहिँ छुच्चा, देखाउने चाहिँ अच्छा हेर्ने चाहिँ छुच्चा, देखा चाहिँ हेर्न पनि हाम्रो आँखा चाहिँ गुच्चा। त्यसैले पहिला पहिला हेर्नुहोस् सर्ट प्यान्ट भनिन्थ्यो, अहिले shirt dot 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 pant भनिन्छ। सर्ट र प्यान्ट सँगै भए पो सर्ट प्यान्ट भन्नु, सर्ट र प्यान्टको भेट नभए 20 वर्ष भयो। सर्ट स्वर्गतिर सर्दैछ, प्यान्ट पातालतिर झर्दैछ। सर्ट स्वर्गतिर सर्दैछ, प्यान्ट पातालतिर झर्दैछ, बिचमा खाली। ए नानी माथि नि लुगा तल नि लुगा बिचमा लुगा किन नलाएको भन्दाखेरि जहाँको घडेरी महँगो छ त्यहीँको जग्गा देखाएको रे। अनि त्यहाँ टाटो पाटो बुट्टा हुन्छ, त्यो टाटो पाटो बुट्टा के गरेको? टाटु भरेको होइन, प्लटिङ गरेको। त्यही प्लटिङमा हात लगाएर गीत गाउँदै नाच्छन् बाँझो खेतमा छड्के सलाउँछ मायालाई पहिलो भेटमा। खेत बाँझो होस् कि पेट बाँझो होस् हामीलाई किन देखाएको? दर्ता नभए बाँझो जोत्ने हामी सुकुम्बासी भएर खेताल खोज्न आएको। त्यसैले म भन्छु हे देवी महिला नारी भगवती, मेरो भनाइको मतलब सिरो गोडेर हिँड्नुहोस् भनेको होइन, ठिक्क लुगा लाउनुहोस् जति शरीर र उमेरले माग्छ। मेरो भनाइको मतलब सिरो गोडेर हिँड्नुहोस् भने होइन, ठिक्क लुगा लाउनुहोस् जति शरीर र उमेरले माग्छ। अलिकति चासो चुस्ता हामीलाई पनि हेर्न मन लाग्छ। त्यसैले सभा सम्मेलनमा आउँदा 8 इन्चको डल्लप दोब्रे जस्तो भुँडी लिएर नआइदिनुहोस्।
10 औँला गरेर बिन्ती गर्छु, आमा जिउभरि लुगा लगाइदिनुहोस्, जिउभरि लुगा लगाइदिनुहोस्।